देशमा सुकुम्बासी व्यवस्थित बसोबासी भनेर हैन मान्छेको घर भत्काउने लगभग 1000वटा घर टहराहरू भत्किसकेको छ। 1000वटा घर टहरामा ल मानिदिउँ ल चारैजना मात्रै थियो भने 4000 मान्छेले घर गुमायो है। श्रम संस्कृति भनेको अरूलाई बचाउने है, आफ्नो विरोधीलाई पनि बचाउनुपर्छ हामीले त। आफ्नो शत्रु दुश्मन हामीलाई मार्न खोज्ने, हामीलाई फसाउन खोज्ने मान्छेको लागि पनि काम गर्नुपर्छ श्रम संस्कृतिले। भने तपाईँको चाहिँ गरिब दुखीको घर टहराहरू भत्काइरहँदाखेरि हामी फरक मत राख्छौँ, त्यो सही छैन। सामाजिक सञ्जालमा थुप्रै मान्छेहरूले चाहिँ हाम्रो तपाईँको चाहिँ हामीलाई गाली गर्छन्, तर श्रम संस्कृतिलाई मतलब हुँदैन। हामी गरिब दुखी, किसान मजदुर, अन्यायमा परेका पीडितहरूको पक्षमा, दलितहरूको पक्षमा हामी सधैँभरि उभिनुपर्छ, उभिन्छौँ। यो हाम्रो प्रष्ट कित्ता हो। त्यो कित्तामा हामी स्पष्ट तपाईँको चाहिँ के अरे सँगले उभिन्छौँ। सरकारलाई खबरदारी गर्ने, सरकारको आलोचना र विरोध गर्ने कामहरू पनि हामीबाट हुन्छ यदि सरकारले नराम्रो काम गर्छ भने। अहिले सरकारले सदन छलेर अध्यादेश लिएर चलाइरहेछ है। भोलि बस्नुपर्ने थियो सदनको बैठक, क्यान्सल गर्यो, क्यान्सल गरेर अध्यादेश लिएर चल्न खोजेको छ। सरकारलाई थाहा छैन। हाम्रो बालनजीलाई मेरो सुझाव छ, फेसबुकबाट पनि दिइराखेको छु, यहाँबाट पनि दिन चाहन्छु। कुनै समयमा एउटा मित्रवत हाम्रो सम्बन्ध त्यस्तो नराम्रो त केही पनि छैन व्यक्तिगत, तथापि सरकार चलाइरहेको एउटा प्रधानमन्त्री भएको नाताले र म चाहिँ एउटा छैन जिम्मेवार प्रतिपक्षी दलको संसदीय नेता भएको नाताले म उहाँलाई सुझाव दिन चाहन्छु। सेनालाई जतिखेर पनि चलाइराख्ने चिज होइन। सेनालाई मन्त्रीको तपाईँको चाहिँ ढोका खोल्न लगाएको, मन्त्रीको तपाईँको चाहिँ होइन पाले बनाएको, त्यही कुरामा मेरो आपत्ति छ। सेनालाई त सिमानाको सुरक्षामा खटाउने हो, सेनालाई त।